यहाँदेखि उता सुन्नुमा आएको छ, यहाँदेखि उँभो चाहिँ भानिसको नाममा टेन्डर पास गरेको छ अरे दलपचन एरिया।
ए अच्छा, सबै शाखा सन्तानमा हो नि त।
हजुर, यहाँबाट उँभो चाहिँ त्यो चाहिँ हजुर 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 एकदम त्यो हामीलाई के उयो छैन हेर्नुहोस् है, तर पनि अब सुन्नुमा आएको प्रुफ।
र पनि त एकजना अब विधायक हुन् होइन, क्षेत्रको प्रोटेक्सनको उहाँको जिम्मा हो होइन, सबै कुरामा पैसा हेर्नु भएन नि त, गाउँको सुरक्षा हेर्नु पऱ्यो नि त होइन त।
हजुर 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 हेर्नु भएन, हेर्नुहोस् है, हेर्नु पर्यो। अब यहाँदेखि उँभो जुन चाहिँ दलपचनको एरिया छ त्यसको माथिसम्म चाहिँ भानिसको नाममा टेन्डर पनि भइसकेको छ अरे।
छ अरे है।
अब हामीले त यहाँ शशि लेप्चाको नाममा मात्रै थाहा पायौँ, तर अब यहाँदेखि उँभोको चाहिँ कन्फर्म हो होइन त्यो चाहिँ म भन्नु।
त्यो पनि त अन्त गतिलो रहेछ नि त अन्त यी बगर आमामामा त पैसै पैसा देख्यो होला नि है।
हजुर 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 हेर्नुहोस् त। हजुर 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 यहाँदेखि उँभोको हजुर
तर यो गऱ्यो भने त फेरि दलपचन त शेष हुने रहेछ नि त
हजुर हजुर दलपचन सक्ने बित्तिकै विद्याङ सक्छ, विद्याङ सक्ने बित्तिकै पैयुङ सक्छ, पैयुङ सकेपछि सुन्दुक हुँदा हुँदै त सबै त सक्छ,
विद्या। त्यहाँदेखि त यो पेदो माथि ए लु।
सबै सक्छ नि। अब यो त तपाईँको त यो पनि हुनसक्छ, अबको 10 वर्षमा यहाँ गाउँ थियो अरे भन्ने कहानी पनि हुनसक्छ।
दर्शकवृन्द, खबरम्यागजिनले यो के बगर देखायो भन्दै सोचिरहनु भएको होला, तर यो बगर होइन, यो 500को नोट, 1000को नोट, यो चाहिँ करोडौँ पैसा चाहिँ यो। अनि यो ढुङ्गा, मसिनो मसिनो बलुवा, यो गिटीहरू तपाईँ देख्दै हुनुहुन्छ, यसमा चाहिँ गिद्धे आँखा गाडिसकिएको छ। यो एरियामा चाहिँ शशि लेप्चाले चाहिँ कोइरीको निम्ति टेन्डर पाइसकेको भन्ने गाउँलेवासीहरूले बताइसकेका छन्। र त्यो चाहिँ यही यो ढुङ्गा माटो, यो गिटी बलुवामा पैसा देखेर हो। यसले गर्दा यो माथि देख्दै गरेको दलपचन हो, यो दलपचन पनि गाह्रोमा पर्छ। यता यो माथि 14 माइल होला सायद त्यो 14 माइल त्यो पनि गाह्रोमा पर्छ।
हजुर हजुर
यो इच्छे त गाह्रोमा पर्ने नै भयो। म यहाँ इच्छेका एकजना साथीसँग यही सम्बन्धमा कुरा गर्छु। यो जुन चाहिँ खोला देख्दैछ, यो 14 माइल भएर आउने खोला हो कि के हो?
हजुर यो हाम्रो खरे खोला भन्छौँ हामी।
अच्छा,
हजुर हेर्नुहोस् है, यो आजभन्दा 25 वर्ष अगाडि यहाँदेखि उँभो टोटली गाउँ थियो अरे। हेर्नुहोस् है, हामीलाई थाहा छैन।
ए
हजुर यहाँनिर गजब गजबको गाउँ थियो अरे त्यहाँनिर, तर यो खोलाको पहिरोको कारणले गर्दाखेरि गाउँ तानियो अरे 68मा।
अँ
हेर्नुहोस् है, 68मा तानिनुले गर्दा त्यहाँदेखि यो जुन चाहिँ डिल देख्दैछ त्यहाँदेखि यता गाउँ छैन।
अँ
हजुर यो जङ्गल छ, तर सबै फुटेर च्याङचिला भएको कारण पनि यो तलको कोइरीले आज तानिदिँदाखेरि चाहिँ त्यस्तो हुनुले गर्दा आज भयो, त्यति त भयो भयो। हेर्नुहोस् है, यो जुन चाहिँ माथिबाट आएको यो ठाडो खोला छ, यो माथि 14 माइलको जुन भचुवा भनेर चिनिन्छ, हजुर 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 भचुवा भनेर जुन चिनिँदैछ त्यो जुन हजुर यो चाहिँ यसलाई हामीले खरे नै मान्छौँ।
यो माथि डाँडा देख्दै गरेको, त्यो मारि मान्छे हिँड्दै गरेको चाहिँ खरे भन्छ।
हजुर हजुर खरे मान्छौँ। यहाँदेखि यता दलपचन हामी मान्छौँ हेर्नुहोस् है। अन्त त्यसले गर्दाखेरि यो जति पनि ठाडो खोला यो अहिले एउटा थोपा पानी छैन हेर्नुहोस्।
अँ
बर्खामा तपाईँको यहाँनिर यो खोला तर्ने खालको स्थिति हुँदैन, त्यस्तो डरलाग्दो भएर भत्केर आएर माथिको 14 माइल यहाँ 33,000 भोल्टेजहरू पनि हालेको छ यहाँ बिचमा।
ए अँ
हजुर यो 33,000 भोल्टेजहरू पनि हालेको छ। अब हजुर पोलहरू छ, सबै तानिसकेको छ।
पोलहरू छ त्यहाँ त।
यसको लागि पनि हामीले कोटेसन बुझाउँदाखेरि डिएम अफिसमा गएर जुन चाहिँ कुरा भयो त्यति बेला चाहिँ आप रोक्नुको लागि गर्दाखेरि चाहिँ ठिकै आपका काम हो जाएगा भन्यो, आपका काम हो जाएगा भन्यो, तर हो जाएगा त्यहाँदेखि कन्टिन्यू काम सुरु गरेर यो 33,000 पनि हालेको छ।
अँ अँ
हजुर अन्त त्यसले गर्दाखेरि यो जति पनि माथि 14 माइल भचुवा भनिन्छ सबलाई थाहा छ, जुन चाहिँ सिक्किमसँग जोडिएको एउटा लिङ्क रोड छ, मेन रोड।
ए अँ अँ त्यहाँ हाइवे बाटो छ नि त्यो एउटा।
हजुर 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 त्यो बाटो तानिनुको कारण चाहिँ यही हो।
अँ
यो खोलाले आज मैले जान्दाखेरि यो खोला यति गहिरोमा थियो, सानो यत्रो नै उयो थियो, यताबाट उता उफ्रिनु सक्थ्यो यो डिल हेर्नुहोस् है।
ए अँ अँ
तर आज म यतिको उमेर आउँदाखेरि यहाँनिर केही छैन, त्यो केही छैन। यहाँनिर खेतीबारी लागेको देखेको थिएँ मैले, हेर्नुहोस् है।
अँ यो माथि चाहिँ यो डिल भएकोमा चाहिँ खेतीहरू थियो।
म त्यति खेती थियो हजुर, केराबारीहरू थियो यहाँनिर।
अरे बाफा,
अन्त तर अहिले हेर्नुहोस् यो सबै यस्तो भएर आइसक्यो, तर अहिलेसम्म हामीलाई कसैले छानबिन गरेन। यो कुराको लागि हामीले कतिजनासँग बुजुर्गहरूसँग कुरा गर्दाखेरि कसैले पनि हेरेन। तर हुँदा हुँदै आज हेर्नुहोस् तपाईँहरूलाई भन्छु कि खोलादेखि पारी काहीँ पनि भत्किएको ड्यामेज केही छैन।
छैन, यहाँ त मजाको छ नि।
हजुर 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 खोला भत्किएको केही छैन र खोलादेखि पारी पिलर भनेर एउटा गाडिएको पनि छैन।
अँ
जति गाडियो हाम्रो इच्छे खासमहलभित्रमा मात्रै गाडिएको छ। के छ, खोला पारीकोले पस्नु दिँदैन, हाम्रो इच्छेको जनता लाटो छ, 500 रुपियाँ दिँदा भइहाल्छ भन्ने सोचाइ होला सायद नेताहरूको, होइन।
अँ पक्कै पनि।
त्यसले गर्दाखेरि यो कुनै पनि कानुनी तौरमा होस्, चाहे यो जेसिबी लगाऊ के गर्छु भन्ने खालको मेनुअली जेनेरली कुनै पनि यो काम हुनै हुँदैन। आज हामी भन्छौँ यो कामै बन्द।
अँ
अगर अब हामी कानुनी प्रोसेसमा दिन्छ, हामीलाई न्याय हुन्छ भने हुन्छ, हुँदैन भने हामी जे पाराले गर्नुपर्छ धरना दिनु पनि रेडी छौँ, अघि पनि मैले भने। र अब हामी यसको लागि के गर्नुपर्छ यहाँदेखि उता भन्ने कुरा पनि हामी त्यो जे गर्नु पर्यो भने तयार छौँ र यो काम हामीले रोकेको हुनुपर्छ, हाम्रो लागि यो काम रोकिएको हुनुपर्छ। र भोलिको दिनमा हुँदैन, अगर हामीलाई कानुनी तौरमा गरिदिँदैन यदि भने हामी यो पनि रेडी छौँ कि इच्छेको जनता माथि डाँडामा बसेर बम पाकिस्तान र इन्डियाको पार जुन चाहिँ बम फकाइको पारा छ त्यो पनि हामी गर्न रेडी छौँ। हेर्नुहोस् है।
त्यही त, अब आफ्नो गाउँ बचाउनुको लागि त केही न केही होइन।
अन्त हजुर हजुर हजुर, अब केही न केही एउटा उपाय त सोच्नु पर्यो नि त। हामी त आज कोही पार्टीबाजी पनि छैनौँ, यहाँ त हामी एउटा गाउँवासी भेला भएर यो काम गर्दैछौँ। हामीलाई हजुर हजुर एकदमै, किनभने तल खाल्टा भएपछि त पुरिने त माथिको डाँडा हो नि त, होइन?
यो कोइरी बनायो भने चाहिँ यो सबै लान्छ नि त, यो पक्कै हो नि त। भनेपछि यो जुन चाहिँ देखेर त्यही देखेर नै यहाँ कोइरीको उयो गरेको होला होइन त?
हजुर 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 हजुर, यो त अब उनीहरूको लागि त यो त अब 500को 1000को 2000को नोट हो नि।
नोट हो नि हो।
अब हाम्रो लागि पो जेनरली एउटा नाथे ढुङ्गा, तर उनीहरूको नजरमा त गिद्धे नजर त पसिसकेको छ नि त यहाँ।
पसिसकेको छ हो।
हजुर, अन्त त्यसले गर्दाखेरि यो काम बिल्कुलै हुनु हुँदैन।
माथि अब त्यो माथि पनि त्यो के अरे बाटो, 14 माइलको बाटो पनि त भत्किसकेको छ लगभग होइन त?
हजुर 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 हजुर, यही त हो मेन इफेक्टै।
अब त्यो हाइवेले उँधोको बाटो बन्द हुँदाखेरि चाहिँ त्यो बाटो भएर जान्छ गाडीहरू, तर अब त्यो पनि त यही कोइरीकै कारणले गर्दा भत्किने रहेछ नि त।
हजुर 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 एकदम कोइरीकै कारण। हजुर हजुर, तल जुन चाहिँ खाल्टा हुँदैछ माथिबाट आयो छोप्यो, हेर्नुहोस् है, त्यो पाराले यहाँनिर यस्तो खालको काम भइरहेको छ। अब यहाँदेखि उता सुन्नुमा आएको छ, यहाँदेखि उँभो चाहिँ भानिसको नाममा टेन्डर पास गरेको छ अरे दलपचन एरिया।
ए अच्छा, सबै शाखा सन्तानमै हो नि त।
हजुर, यहाँबाट उँभो चाहिँ त्यो चाहिँ हजुर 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 एकदम त्यो हामीलाई के उयो छैन हेर्नुहोस् है, तर पनि अब सुन्नुमा आएको प्रुफ।
र पनि त एकजना अब विधायक हुन् होइन, क्षेत्रको प्रोटेक्सनको उहाँको जिम्मा हो होइन, सबै कुरामा पैसा हेर्नु भएन नि त, गाउँको सुरक्षा हेर्नु पऱ्यो नि त होइन त?
हजुर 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 हजुर, हेर्नु भएन, हेर्नुहोस् है, हेर्नु पर्यो। अब यहाँदेखि उँभो जुन चाहिँ दलपचनको एरिया छ त्यसको माथिसम्म चाहिँ भानिसको नाममा टेन्डर पनि भइसकेको छ अरे।
छ अरे है।
अब हामीले त यहाँ शशि लेप्चाको नाममा मात्रै थाहा पायौँ, तर अब यहाँदेखि उँभोको चाहिँ कन्फर्म हो होइन त्यो चाहिँ म भन्नु।
त्यो पनि त अन्त गतिलो रहेछ नि त अन्त त यी बगर आमामामा त पैसै पैसा देख्यो होला नि है।
हजुर हजुर हजुर, हेर्नुहोस् त। हजुर हजुर हजुर, यहाँदेखि उँभोको हजुर
तर यो गऱ्यो भने त फेरि दलपचन त शेष हुने रहेछ नि त
हजुर हजुर, दलपचन सक्ने बित्तिकै विद्याङ सक्छ, विद्याङ सक्ने बित्तिकै पैयुङ सक्छ, पैयुङ सकेपछि सुन्दुक हुँदा हुँदै त सबै त सक्छ,
विद्या। त्यहाँदेखि त यो पेदो माथि ए लु।
सबै सक्छ नि। अब यो त तपाईँको त यो पनि हुनसक्छ, अबको 10 वर्षमा यहाँ गाउँ थियो अरे भन्ने कहानी पनि हुनसक्छ।
जस्तो अघि हामीले यहाँ खेत थियो अरे भन्दै थियौँ होइन त?
हजुर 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 हजुर, त्यो सेम कहानी यहाँ रिपिट हुने हुन्छ यो चाहिँ।
दर्शकवृन्द, अघि हामीले तपाईँलाई बताएको थियौँ ए यहाँ चाहिँ खेत थियो भनेर भन्दाखेरि चाहिँ भिर थियो, त्यहाँ बगर थियो।
हजुर हजुर
त्यस्तै स्थिति चाहिँ कोइरी बनायो भने यहाँ एक दिन चाहिँ गाउँ थियो अरे भन्ने खालको परिस्थिति आउन सक्छ भन्ने तपाईँहरूको भनाइ है।
हजुर, अब हाम्रो हजुर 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 एकदम
अन्त हुनु पनि त अन्त कति लोभ लाग्दो ढुङ्गा रहेछ नि त हौ यहाँ त।
हजुर हजुर, यही त हो त मेन। हजुर, यो ठाडो खोला चाहिँ यही हो, यसलाई चाहिँ खरे।
अनि सर्वेहरू त गर्नु आयो होला नि त, त्यतिखेर पनि तपाईँलाई के पनि भनेन?
हामीले त आजसम्म एउटा इन्फर्म त पाएको थिएनौँ, हामीले त जस्ट त्यो बोर्ड टाँगेको हिसाबमा त्यो बोर्ड थियो अरे अस्ति को को आउँदा, अहिले बोर्ड पनि हटाइसकेछ, हटायो।
हटायो है, थाहा पायो भनेर होला।
हजुर हेर्नुहोस्, थाहा पायो भनेर बोर्ड पनि हटाएर खालि पिल्लर मात्रै देख्यौँ हामीले त। अब यो बोर्डहरू त अब हाम्रो फोन पनि
डिपार्टमेन्टको मान्छेहरू आएर सर्वे गर्यो भने त थाहा पायो।
कहाँ थाहा पाएकै छैन, अहिले थाहा पाउँदैछौँ हामी जाँदाखेरि 4पल्ट आएको अरे डिपार्टमेन्टको मान्छे भनेर त्यहाँ दोकानेले हामीलाई भन्दैछ।
ए हो र, भनेपछि सरकारी हिसाबले पुरै सर्वे गराएर छिराइसकेको छ होइन?
हजुर, गराएर। हजुर हजुर हजुर, यो त उसको लागि त अब सबै सकिसकेको छ नि रहेछ, अब हामीले त अहिले थाहा पाउँदैछौँ।
अब आधिकारिक हिसाबमा हेर्नु भने त सबै कुरा प्रक्रिया पुरा भइसक्यो, अब यो त रोकेर रोक्न सकिन्छ होला र?
हजुर, अब यो चाहिँ अब हामी त्यही कारण त आज यत्रो प्रोसेसमा चल्नु सुरु गरेको चाहिँ कानुनी तौरमै गरिदियोस् हामीलाई भन्ने आशा चाहिँ यसकै लागि।
ठिकै छ। गाउँलेहरूले चाहिँ तर कोइरी खोल्नु चाहिँ दिँदैन है।
हजुर हजुर, बिल्कुलै यो कोइरी चाहिँ एकदमै हुनु हुँदैन।